सभापतिज्यू, आजका प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री राप्रपाका अध्यक्ष राजेन्द्र ढुङ्गेलज्यू, संस्थापक अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, उहाँहरू तपाईहरूको अगाडि आइसकेको छ। यो गणतन्त्र आउँदाखेरि राजाले देश र जनतालाई राम्रो हुन्छ भन्ने खुन म छोड्न तयार छु भनिकन आफ्नो गद्दी शिरपेच त्यागेर जनताको नासो जनतालाई नै सुम्पिन्छु भनिकन मध्यरातमा नारायणहिटी दरबारबाट जनतासँग हात जोड्दै बिदा भइबक्सेको थियो। यो दुई दशक भइसकेको छ गणतन्त्र आएको, जनताले के पाए? एकचोटि अरू पार्टीका मित्रहरूले पनि छातीमा हात राखेर सोध्नुहोस्, यो गणतन्त्रले यो देशलाई, यो देशका जनतालाई के दियो? वास्तवमा भन्ने हो भनेदेखि राजाको कार्यकालमा खोलेका कारखानाहरू बेचेर पार्टीले खाइदियो, बन्द भयो। अब जति एउटा दुईटा बाँकी छ त्यो पनि बेचेर खाने दोसाँधमा पुगिसकेको छ। देशभित्र विभिन्न कारखाना खोलेका छन्, त्यो पनि बन्द हुने कगारमा पुगिसकेको छ। त्यसकारण स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, जनताले के पायो? यही सुदूरपश्चिमका यत्रो हस्पिटल छ, रित्तै परेका छन्। आज म तपाईँहरूको अगाडि यो भन्न चाहन्छु, उपमहानगरपालिकाका मेयर साहब हमालजी बिरामी हुँदाखेरि उहाँलाई दिल्ली नलगेको भए हाम्रो माझमा उहाँ हुनुहुँदैन थियो। म उहाँको सुस्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। छिटो उहाँ सुस्वास्थ्य भइकन यो उपमहानगरपालिकाका जनताको खोजेको विकास निर्माण चाँडो से चाँडो गरिदिनुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु। शिक्षा क्षेत्र समाप्त भइसकेको छ। सरकारी स्कुलहरू झन्डा झन्डै 30-40% विद्यार्थी मात्र पास हुन थालेको छ। अब यस्तो शिक्षा आज हेर्नुहोस्, यो देशको उत्कृष्ट अस्पताल भनेको टिचिङ अस्पताल हो। त्यहाँबाट 43 जना विद्यार्थीहरू हाम्रा भाइ छोराहरूले एमबिबिएस पास गर्यो, तर त्यो प्र्याक्टिस गर्नको लागि तयारी हुँदाखेरि 41 जना, 43 मध्येमा 41 जना विद्यार्थीहरूले विदेशमा नै प्र्याक्टिस गर्ने र बाँकी शिक्षा विदेशमा गर्ने भनिकन एप्लाई निवेदन सम्बन्धित निकायमा दिनुभयो। यो अवस्था छ। त्यसकारण तपाईँहरूले यो देवभूमिबाट उद्घोष गरिदिनुहोस्, यो आन्दोलन यो राष्ट्र बचाउने हो। यो आन्दोलन नेपाली जनतालाई राहत दिनको लागि यो आन्दोलन अपरिहार्य छ। आज हेर्नुहोस्, राजाले त हाँसी हाँसिकन आफ्नो गद्दी र सिरपेच बुझाएर गयो। अहिले अति भयो भनिकन राजाले भन्नुभयो, राजाले भनिबक्सेको थियो फागुन 7 गते अरू के त्याग्नुपर्छ म त्याग्छु, मेरो जनता र राष्ट्र बाँच्नुपर्छ भनिकन आह्वान गरिबक्सेको छ। यदि जनताले मलाई साथ दियो भनेदेखि म यो देशमा सुशासन र देशमा भएका कल कारखानाहरू पुनः खोलिकन बिजुलीमा आम हाइड्रो पावरहरू गरिकन आमूल परिवर्तन गर्छु। एकचोटि राष्ट्र र जनता बचाउनको लागि मलाई साथ देऊ भनिकन मागी बसेको छ। मलाई जवाब दिनुहोस्, हामीहरूले साथ राजालाई दिने कि नदिने? राप्रपा बनेर होइन, काङ्ग्रेस बनेर होइन, हामी नेपाली हौँ। चाहे काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा जति पनि छन्, एउटा नेपाली बनिकन यो राष्ट्र बनाउनको लागि राजालाई साथ देऊ भन्न अनुरोध गर्न म यो सुदूरपश्चिममा आएको हुँ। मलाई विश्वास छ अब यो मुलुक समाप्तको कगारमा बसिसकेको छ। हाम्रो यो देश देवभूमि हो, हाम्रो यो देश बुद्ध भूमि हो, जो बुद्ध जन्मेको भूमि हो। आज प्रयागराजमा 70 करोड धर्ममाथि आस्था गर्नेले कुम्भमा नआए, एक महिनामा यदि यो देवभूमिमा वर्षमा 1 करोड मात्र हामीले भित्राउन सक्यौँ भनेदेखि हाम्रा सम्पूर्ण नेपालीको भविष्य बन्न सक्छ।